हेलो गाइस, र आज चाहिँ बनाउँछु म ठेकुवा। आँटा, सुजी, चिनी, अलैँची पाउडर हैन, अन्त नरिवलको पाउडर लगाएर मजाले मिक्स गर्ने। यो ठेकुवा चाहिँ हाम्रो बहिनीको रिक्वेस्टमा, हाम्रो छिरिङमा बहिनीले एकदमै खानु मन गर्यो नि त, त्यही भएर बनाएको। अन्त यसमा चाहिँ मैले बटर पनि हालेको छु। यसको सेपको लागि चाहिँ मैले भएको नभएको पन्यु र डाडु लिएर आएँ। अनि त्यसरी बनाउनुको लागि क्या, सेप दिनुको लागि सजिलो हुँदो रहेछ यसरी चाहिँ। त्यही भएर म चाहिँ यसरी ट्राई गरेँ। धेरै बुद्धि आउँदै जाँदो रहेछ बनाउँदै जाँदा है, सेप बनाउँदै जाँदाखेरि। मलाई चाहिँ यस्तो फर्स्ट टाइमै हो बनाएको लाइफमा होइन। तर ठेकुवा चाहिँ मलाई एकदमै मनपर्ने कुरा हो, किनभने पहिला त्यहाँनिर हाम्रो गाउँमा भैया बस्नुहुन्थ्यो होइन, एकजना भैयाले ल्याउनुहुन्थ्यो नि त ठेकुवा। गाउँ जाँदाखेरि यस्तो मिठो लाग्थ्यो नि गाइजहरू। र यो ठेकुवा चाहिँ बिहार झारखण्डको फुड हो नि त। त्यो भैया चाहिँ बिहार जानुहुन्थ्यो नि त, अन्त आउँदाखेरि लिएर आउँथ्यो। अन्त एकदमै मिठो लाग्ने क्या मलाई चाहिँ। अब आमाले कोही बेला लुकाएर राख्ने, त्यो लुकाएको पनि सबै खाइदिने क्या म चाहिँ। हेर्नुहोस् त, यस्तो दामी, यस्तो मिठो भएको थियो गाइजहरू, यस कस्तो दामी भएको क्या। तपाईँहरूले यस्तो बनाएर खानुहोस्, एकदमै सजिलो छ अनि मिठो हुन्छ है त गाइज। र मैले ढाँटेको चाहिँ होइन, यस्तो मिठो भएको थियो। म त भिडियो बनाउनु बिर्सेछु खाएको चाहिँ, त्यही भएर म चाहिँ यो जाँदा जाँदा बाटोमा बनाएको। र बहिनी पनि आइसकेछ र बहिनीलाई दिएँ। Thank you so much guys, bye bye.